हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। 2082 साल असोज महिनाको मासिक राशिफल र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा दुई स्वभाव राशि, वायु तत्त्व राशि र अत्यन्तै बौद्धिक राशि, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने राशि, स्मरण शक्तिले युक्त, अत्यन्तै बोलैया, वाक्चातुर्यताले युक्त राशि, कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष भिडियो छ यो पुरा महिनाको तपाईँलाई लेखाजोखा, यो समय चक्र, यो कालचक्र जुन काल पुरुष भनेर भनिन्छ, तपाईँको लग्नदेखि लिएर पुरा यो तपाईँको यो लेखाजोखा आज म डिटेलमा बताउने छु। पहिलो कुरा त तपाईँ मिथुन राशि भएको कारणले गर्दा मिथुन लग्न यहाँ तीन राशि लग्न हो। यो राशि लग्नको तपाईँको राशि कुण्डलीको लग्न अनुसार मिथुन का स्वामी बुध देवता तपाईँको राशिको स्वामी हुनुहुन्छ र लग्नेश बुध स्वयं आफ्नै दोस्रो घर उच्च राशिमा र साथसाथै मूल त्रिकोण राशि बनाउनुहुन्छ। मूल त्रिकोण राशिमा गएर लग्नको मालिक चौथामा आउनु, सुख स्थानमा आउनु, त्यो पनि सूर्यको साथमा, राजाको साथमा सूर्य बुधादित्य नामक राजयोग बनाउँदै गर्दा मान सम्मान सत्ता अधिकारमा तपाईँलाई प्राप्ति हुनेछ। मित्र मण्डलीको सहायता, सपोर्ट, सहयोग धेरैभन्दा धेरै तपाईँलाई मिल्नेवाला छ। र साथसाथमा आफ्ना भन्दा माथिका ठुला बडा कुनै सरकारी अफिसर या पिता या पितातुल्य व्यक्तित्वहरूको पनि तपाईँलाई यहाँ सहयोग मिल्नेवाला छ। र गाडीको वाहनको सुख सुविधा, कुनै पनि ब्याङ्किङ क्षेत्रमा या तपाईँलाई विशेष गरेर कुनै पनि सेयर मार्केटमा मामा माउलीको तर्फबाट केही सहयोग सपोर्ट पनि तपाईँलाई यहाँ मिल्नेछ। बुध र मामा माउलीको कारक पनि मानिएको छ बहिनीहरूकोबाट। र उच्च कोटिका यहाँ गृहस्थसित सम्बन्धित, जो घरसित सम्बन्धित अचल सम्पत्तिहरू, उच्च कोटिको शिक्षा, उच्च मान सम्मान, सत्ता, अधिकार, गाडी वाहन, लग्जरी खालको जीवन तपाईँलाई भूमि सम्बन्धी विशेष यहाँ र होम डेकोरेसनको पसल थाप्नु भएको छ या कुनै पनि स्वतन्त्र व्यापार गर्नुभएको छ, कमिसन दलाली हुनुहुन्छ या सिए, चार्टर्ड एकाउन्टेन्ट या त तपाईँ कहीँ न कहीँ सहकारी संस्था लिमिटेडको सम्बन्धित विषयमा कुनै पनि सेयर मार्केटसित सम्बन्धित या फाइनेन्ससित सम्बन्धित कुनै पनि सहकारी संस्थाहरूसित सम्बन्धित तपाईँ आबद्ध हुनुहुन्छ या वकिल वकालतसित सम्बन्ध हुनुहुन्छ, ज्योतिष पेसासित सम्बन्ध हुनुहुन्छ या खेल जगतसित, स्टेसनरीसित, स्टेसनरी आइटम, कुनै पनि बुक सेलर, बुक डिलर, विशेष गरेर तपाईँलाई पत्रकारिता, यी सम्पूर्ण विषयहरूमा, किनकि बुध यहाँ उच्च पनि छ, मूल त्रिकोण राशि पनि हो र केन्द्रमा सूर्य बुधादित्य योग बनाएर लग्नेश भएर यहाँ चौथामा आउनु एउटा केन्द्रको मालिक केन्द्रमा आउनु अत्यन्तै बलवान योग बनेको छ। र साथसाथमा सूर्य बुधको स्पष्ट दृष्टि तपाईँको सप्तम दृष्टि दशम स्थानमा रहेको छ भने दशममा शनि देवता पनि विराजमान, स्वयं यहाँ कर्मका फलदाता, जगतका नियन्ता शनिदेव हुनुहुन्छ, त्यो पनि बृहस्पतिका घरमा। यस्तो कनेक्सन मिलेको छ मिथुन राशिलाई असोजको महिना मालै माल मालै माल चारैतिरबाट तपाईँलाई यहाँ लाभ लाभ हुनेवाला छ। किनकि यहाँ तपाईँलाई मैले शश नामक राजयोग, हंस नामक पञ्चमहापुरुष नामक राजयोग र भद्र नामक पञ्चमहापुरुष नामक तीन तीन प्रकारका पञ्चमहापुरुष नामक राजयोगहरू पनि यहाँ निर्माण भइरहेको छ। कुलदीपक नामक राजयोग बनेको छ भने सूर्य बुधादित्य नामक राजयोग, एकलाई पास योग अत्यन्तै राम्रो छ। किनकि केन्द्रका मालिक केन्द्रैमा घुमिरहेका छन्। तपाईँको लग्नको मालिक र चौथाको मालिक चौथैमा, सप्तमको मालिक र दशमको मालिक लग्नमा, यस्तो कन्डिसन यो अत्यन्तै राम्रो सम्बन्ध मानिन्छ। जुन काममा हात हाल्नुहुन्छ यति बेला तपाईँलाई प्रमोसनको अवस्था छ। कुनै न कुनै यदि जागिर पेसा नोकरी गर्नुभएको छ भने प्रमोसन या स्यालेरी बढ्ने अवस्था या कुनै न कुनै पद तपाईँलाई ग्यारेन्टीको साथ यहाँ कुनै न कुनै उच्च पद तपाईँले पाउनुहुनेछ। हो, अलिकति शनि पनि यहाँ भएको कारणले गर्दाखेरि कतै न कतै शत्रुहरूको हाबी हुन सक्छ, किनकि यहाँको मालिक शत्रुको घरमा गएर बसेका छन्। शत्रुहरूले खुट्टा तान्न खोज्नेछन्, काम बिगार्न खोज्नेछन्, प्रयास गर्नेछन्, तर पुरा रूपमा यहाँ बिगार्न सक्ने छैनन्। समग्र रूपमा भन्नुपर्दा कर्म क्षेत्रमा अत्यन्तै तपाईँलाई यहाँ लाभै लाभ मिल्नेवाला छ। व्यापार, बिजनेस, नोकरी पेसा कुनै पनि काम धन्दाबाट तपाईँले यति बेला कुनै कुराको चिन्ता लिनु पर्दैन। आफ्नो जुन चुनौती आउनेवाला छ, जुन पद प्रतिष्ठा जिम्मेदारी तपाईँलाई थपिनेवाला छ, बरु त्यो कुरालाई कसरी अगाडि बढाउने, कसरी सम्हाल्ने, कसरी व्यवस्थापन गर्ने, यी सम्पूर्ण कुराको भविष्यसम्मलाई सोचेर दूर दूर दृष्टि, दिमाग, बुद्धि र विवेकको प्रयोग गरेर तपाईँले यहाँ अगाडि बढ्नुहोला। विशेष आउनेवाला समय बहुत राम्रो तपाईँलाई हुनेवाला छ असोजको महिना। र त्यस्तै गरेर शनिदेव तपाईँको दशम भावमा जुन भाग्यको समय भएर भाग्येश यहाँ आउनु अष्टमेश यहाँ आउनु, एक प्रकारले अष्टमेश यहाँ आउँदै गर्दा कुनै काममा ढिला सुस्ती, चुनौती, अभ्यासहरू केही न केही नहोला हुन सकिन्न। अनावश्यक तपाईँलाई कुनै कुनै गुप्त समस्याहरू, गुप्त बिमारीहरू, आकस्मिक नोक्सानको कुराहरू हुन सक्छन्। तर त्यो हुँदाहुँदै पनि आकस्मिक धनलाभको पनि योग बनेको छ। पुरातत्व विभागबाट, कुनै पनि सेयर मार्केटबाट, इन्सुरेन्सबाट या युट्युबबाट या कहीँ न कहीँ यस्ता सोसल मिडियातर्फबाट कुनै पनि भाग्य चिट्टा सौभाग्य तपाईँलाई अवश्य पनि प्राप्त हुनेवाला छ भने कर्म धर्म कर्मादि योग यहाँ बनेको हुँदाखेरि कहीँ न कहीँ तपाईँलाई धार्मिक तीर्थ यात्रा, व्रत, पिता या पितातुल्य व्यक्तित्वहरूबाट यहाँ विशेष लाभ मिल्नेवाला छ। तर शनिले तपाईँलाई खुट्टामा, प्रेमलामा कहीँ न कहीँ नसा, हड्डी जोड्नेहरूको समस्या, यहाँ वात पित्त प्रकृति अलिकति समस्या तपाईँलाई शनिले नल्याउला भन्न सकिन्न। र शनिको सिधा दृष्टि 12औं स्थानमा, तृतीय स्थानमा, खर्च स्थानमा परिरहेको छ भने यहाँ तपाईँको मङ्गलको पनि दृष्टि आइरहेको छ। र केतुको 1 2 3 4 आउनु त केतुको यहाँ आएन भनेपछि मङ्गलको यो अष्टम दृष्टि, शनिको तेस्रो दृष्टि यहाँ परिरहेको हुँदाखेरि कहीँ न कहीँ खुट्टामा समस्या, देब्रे आँखामा समस्या, टाउकोमा रिस उठ्ने खालको, किनकि शनि र मङ्गल जस्ता पापी क्रूर ग्रहको सङ्गति यहाँ प्रभाव परेको हुँदाखेरि अलिकति विदेश यात्राको पनि योग त बनेको छ। या आफूले गरिरहेको काममा अलिकति मन खिन्नता जस्तो या कुनै कुनै चुनौती आइलागे जस्तो, यो काम छोडेर अन्य कुनै मार्गमा लागौँ कि जस्तो या विदेशतिर जाउँ कि जस्तो खालको मनमा एउटा भावना हुनसक्छ। या विदेशबाट या कहीँ न कहीँ तपाईँलाई अफर पनि आउन सक्छ। कतिपय ती विदेश जानको लागि तयार अवस्थामा हुनुहुन्छ या प्रयासरत भइरहनु भएको छ भने अवश्य पनि विदेश यात्राको योग पनि तपाईँलाई यहाँ समस्या अवश्य पनि यहाँ विदेश यात्राको योग यहाँ सम्पन्न हुनेछ। विदेशका कामहरू बन्नेछन् र इन्टरनेसनल खालको कुनै पनि आयात निर्यातका कामहरू गर्नुभएको छ, विशेष गरेर तपाईँ इम्पोर्ट एक्सपोर्ट गर्नुभएको छ भने यस्तो काममा तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ। कुनै पनि शनिसित सम्बन्धित हार्डवेयर, फर्निचर या फलामसित सम्बन्धित, गाइडलाइनसित सम्बन्धित या कुनै पनि होटल, रेस्टुरेन्ट, कमिसन, कृषि क्षेत्र या कुनै पनि यस्ता औषधिमूलक जडीबुटी, आयुर्वेदिक या शनिसित खनिज वस्तुहरू, काला वस्तुहरू, काला तिल, तेल, गहत, फलाम, कोइला, काला कपडा यस्ता चिजहरूसित र अथवा मङ्गल पनि साथमा मिसिएको हुँदाखेरि कुनै इलेक्ट्रिक चिजहरूमा, इलेक्ट्रोनिक सामानहरूमा या गरेर कुनै पनि तपाईँको मेटेरियल, इट्टा भट्टी, होटल यस्ता चिजहरूसित पनि तपाईँलाई यहाँ लाभ मिल्नेवाला छ। कुनै आर्मी मिलिट्रीमा पनि तपाईँलाई यसो फाइदा यहाँ हुनसक्छ र विदेशकासित सम्बन्धित कामहरूमा, मोक्षसित सम्बन्धित, भोगविलासकासित सम्बन्धित विषयवस्तुहरूमा यहाँ विशेष लाभ मिल्नेछ भने पढाइको क्षेत्रमा पनि तपाईँलाई यहाँ मङ्गल यहाँ बसेको हुँदा योपल्ट मैले शनिको भ्याउँछु। शनिको तेस्रो दृष्टि यहाँ पऱ्यो भने शनिको चतुर्थ सिधा दृष्टि, सातौँ दृष्टि चतुर्थ स्थानमा पर्दैछ। चतुर्थ स्थान सुख स्थान, माताको स्थान, तपाईँको छातीको स्थान भएको कारणले गर्दा छातीमा समस्या आउन सक्छ। आफ्नो माताको स्वास्थ्य ख्याल गर्नुहोला, आमाको स्वास्थ्यमा खराबी आउन सक्छ। कुनै इष्टमित्रहरूले, साथीभाइ, सँगी साथीहरूले सामान्य वाद विवाद गर्न सक्छन् या केही धोकाधडी दिन सक्छन् या उचालिदिन सक्छन्, तपाईँलाई अलिकति भड्काइदिन सक्छन्। त्यो कुरामा सावधानी रहेर आफ्नो र पराईको हो, आजको मात्रै क्षणिक सुख नहेरेर भविष्यको वास्तविकता के हो त्यो निहालेर अगाडि बढ्नुहोला। बाँकी शनिको तपाईँको दशम दृष्टि भनेको सप्तम स्थान आउँछ। यहाँ वैवाहिक जीवनलाई अलिकति हुन त बृहस्पतिले सप्तमी यहाँ गएर यहाँ हेरेको योग आउनैवाला छ, तर शनिको मात्रै कुरा गर्दाखेरि कहीँ न कहीँ तपाईँलाई केतुको पनि 1 2 3 4 5 हुन त राहुको त्यसरी बक्री हुन्छन्, त्यसमा यसरी यता ल्याए पनि तपाईँको जसरी यहाँ नौ दृष्टि आउँछ, यसरी ल्याए पनि तपाईँको यहाँ पाँचौँ दृष्टि, जसरी पनि केतुको यहाँ दृष्टि परेको छ। केतु र बृहस्पति र शनि तिन तिन ग्रहको प्रभाव सप्तम स्थानमा परिरहेको छ। सप्तमको तपाईँको गुप्त स्थान, व्यापार स्थान, विदेश यात्रा, दैनिक रोजगार, तपाईँको मान सम्मान, तपाईँको छवि, तपाईँको समाज, सामाजिक कार्यहरू, तपाईँका पार्टनर क्षेत्रमा काम गर्ने कुरा, ससुराल पक्ष, ससुरालसित सम्बन्धित कामहरू यहाँ विशेष हेरिने भएको हुँदाखेरि यिनै यिनै क्षेत्रमा कहीँ न कहीँ तपाईँलाई यहाँ चुनौती आउन सक्छ। किनकि बृहस्पतिको तर्फबाट भन्नुपर्दा पनि बृहस्पतिको रोल बताउनु छ, तर अहिले शनिको मात्रै कुरा गर्नुपर्दाखेरि शनिले आफ्नो दशौँ दृष्टि यहाँ लगाउँदा र केतुको पनि शनि र केतुको दुईटा पापी ग्रहको यहाँ दृष्टि परेको हुँदाखेरि वैवाहिक जीवनमा तहस नहस या बाधा विघ्न अडचन, प्रेममा असफलता, धोकाधडी या ससुराल पक्षबाट या ससुराली पक्षबाट या आफ्नो घर परिवारबाट कहीँ न कहीँ तपाईँलाई असन्तुष्टिका मनको भावनाहरू, आशा निराशाका भावनाहरू मनमा बेला बेलामा तरङ्ग तपाईँलाई उठ्ने गरिरहन्छन्। जति भुल्छु भने पनि भुल्न नसक्ने खालका यादगारहरू तपाईँलाई पल पल तपाईँलाई पिछा छोड्दैन। यस्तो कुराहरूले नछोड्न सकिन, निल्न सकिन, उगिल्न सक्ने भने यस्तै कहीँ न कहीँ केही चिन्ताका विषय हुन सक्छन्, केही कुरामा पश्चाताप लाग्न सक्छ भने केही कुरामा काम नै बिगार्न त्यत्तिकै चिडचिडा स्वभाव हुन सक्छ। चिडचिडा स्वभावको कारणले गर्दा केही स्वार्थका भावनाले गर्दा केही रिस पनि उठ्न सक्छ। किनकि यहाँ शनि र केतुले गर्दा मनमा भ्रम पाल्नु भएको छ, भ्रमित छ, सत्य र असत्य के हो थाहा छैन, तथ्य के हो थाहा छैन, सत्य तथ्य के हो थाहा छैन र साथसाथमा कहीँ न कहीँ कसैका कुरा सुनेर भड्केर या भविष्यको दूरदर्शिता हेर्न सक्ने त्यो क्षमतामा कमी भएको कारणले गर्दा कहीँ न कहीँ केतुले भ्रमित बनाइदिएको छ, वैवाहिक जीवनबाट टाढा जान खोज्दैछ। कुनै बिजनेस पार्टनर काम गर्नुभएको छ, कुनै व्यापार बिजनेस होटल आफ्नो एउटा घरेलु उद्योग कुनै न कुनै सानोतिनो व्यवसाय पेसा गरिरहनु भएको छ भने पनि यस्तो कार्यमा क्षेत्रमा पनि तपाईँलाई कहीँ न कहीँ चुनौती आइरहन सक्छन्, गुप्त शत्रुहरूले बाधा दिन सक्छन्। र यति बेला कुनै पनि हालतमा पार्टनर क्षेत्रमा काम गर्दा अत्यन्तै ध्यान दिएर अत्यन्तै सावधानी रहेर गर्नुहोला। बाँकी शनिको तर्फबाट र केतुको तर्फबाट त्यति धेरै राम्रो यहाँ तपाईँलाई छैन। केतु निचे पनि यहाँ अवस्था, राहु र केतुका निच राशि भएको कारणले गर्दा त्यति राम्रो यहाँ अवस्था तपाईँलाई यहाँ मिल्दैन। तर बृहस्पतिको रोल भने दशमेश र सप्तमेश केन्द्रको मालिक केन्द्रैमा गएर बस्दाखेरि लग्नमा जब बृहस्पति बस्दा हंस नामक पञ्चमहापुरुष नामक राज्यको पनि तपाईँले के फल पाउन्छ, किनकि स्वराशि अथवा उच्च भएको भए पूर्ण रूपमा योग बन्थ्यो भने, तर केन्द्रमा गएर बस्दै गर्दाखेरि पनि कहीँ न कहीँ आंशिक फल तपाईँलाई अवश्य पनि हंस नामक राज्यको पाउनुहुनेछ। शिरमा एउटा मान सम्मान एउटा गरिमामय पद प्रतिष्ठा तपाईँलाई प्राप्त गर्दै गर्दा कहीँ न कहीँ एउटा गौरवताको अनुभूति पनि नहोला भन्न सकिन्न। यहाँ राम्रो खुसी मनमा प्रफुल्लता आउन सक्छ, मोटापा बढ्न सक्छ, अलिकति पेटको बोसो या प्रोटिनको मात्रा तपाईँलाई यहाँ धेरै हुन सक्छ। यो कुरामा यति सावधानी रहनुहोला, त्यही किसिमको खाना खानुहोला र हर प्रकारका चुनौतीहरूसँग जुझ्न सक्ने शक्ति क्षमता पनि बृहस्पतिको तर्फबाट मिल्नेछ भने बुद्धि र विवेक पनि केही न केही बेला मौकामा कतै न कतैबाट यहाँ प्रयोग हुने सकिन कि बृहस्पति लग्नमा बसेर मान सम्मान सत्ता अधिकारको वृद्धि हुनेछ। शिरमा बृहस्पति छन्, ठन्ड दिमागले तपाईँले केही सोच्न सक्नुहुन्छ एकान्तमा। र साथसाथमा पञ्चम स्थान, सप्तम स्थान र नवम स्थान भाग्य स्थान तिनवटा स्थानलाई बृहस्पतिको सिधा दृष्टि परिरहेको छ। पहिलो कुरा त पञ्चम स्थानमा दृष्टि पर्दै गर्दा मङ्गल यहाँ बस्नु, बृहस्पतिको दृष्टि यहाँ पर्नु अनि राहुको पनि यहाँ दृष्टि पर्नु, तीन तीन ग्रहको प्रभाव जब तपाईँलाई पञ्चम भावमा पर्छ भने एउटा राज्यको निर्माण हुन्छ। मन्त्री पद, शिक्षामा सफलता, सन्तानको तर्फबाट पनि केही लाभ त यहाँ मिल्न सक्छ, तर मङ्गल पापी ग्रह नै भइहाल्यो र मङ्गल मिथुन राशिहरूको लागि एकादशेश र षष्ठेश भएको कारणले गर्दा त्यति लाभकारी यहाँ हुँदैन। मङ्गलले अलिकति बेला बेला तपाईँलाई पेटको समस्या दिइरहन सक्छ। सन्तानको तर्फबाट चिन्ता, कष्ट, चुनौती, जिम्मेदारीले घेर्न सक्छन्। छोराछोरीलाई अलिकति यहाँ रिस उठ्न सक्छ, पढाइमा अलिकति व्यवधान आउन सक्छ, या कहीँ न कहीँ यदि बच्चा बच्चीहरू गर्भवती हुनुहुन्छ, बच्चा बच्ची पाउने अवस्थामा हुनुहुन्छ भने अवश्य पनि यदि प्लानिङको अवस्थामा हुनुहुन्छ यति बेलाको तत्कालिक दृष्टिकोणमा बृहस्पतिले यहाँ गर्भ रहने योग बन्दा बन्दै पनि गर्भाधानको योग हुँदा हुँदै पनि कहीँ न कहीँ मङ्गल यो उपस्थिति राहुको दृष्टिले गर्दा गर्भपतन हुन सक्ने सम्भावना पनि यो वर्ष अथवा यो महिना तपाईँलाई विशेष रहन सक्छ, यो वर्षको जुन असोज महिनामा। अथवा यदि तपाईँ गर्भवती हुनुहुन्छ र सुत्केरी हुने अवस्था आइरहन खोजेको छ, आउँदै गरेको छ भने यो महिनामा अलिकति विशेष ध्यान दिनु होला, किनकि मङ्गल एउटा चिरफार अपरेसनको कारक, चोटपटक या रगत शरीरबाट रगत धेरै बग्न सक्ने, धेरै नष्ट हुन सक्ने पनि सम्भावना यहाँ मङ्गलले गराउन सक्छ र सम्भावना जहाँसम्म अपरेसनको पनि अवस्था यहाँ हुन सक्छ। त्यस कारणले गर्दा अत्यन्तै स्वास्थ्यको, खानपिनको र आफ्नो परिस्थितिको विशेष विचार गरेर निहालेर बल्ल यो काममा तपाईँ अगाडि बढ्नुहोला। साथसाथमा केही मनमा क्रोध, रिस, राग, द्वेष, ईर्ष्या अथवा कुनै पनि तमोगुणका भावनाहरू या क्रोधको रूपी तपाईँलाई मनमा यहाँ हुनसक्छ। पेटमा जलन, पेटमा पोल्ने खालको भावना यहाँ मङ्गलले गराउन सक्छ। यो कुरामा तपाईँहरूको ध्यान दिनुहोला। बाँकी मङ्गलदेवको स्थिति आराधना, राहुदेवको स्थिति आराधना अथवा भैरवदेवको आराधना गरेर या गणेशजीको आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि कुनै पनि आँटेका ताकेका कामहरूमा तपाईँलाई व्यवधानहरू आउने छैनन् अथवा आए तापनि बहुत हल्का रूपमा हुनेछन्। र त्यस्तै गरेर अब अर्को सिस्टम यहाँ सप्तम भावमा बृहस्पतिको सिधा आफ्नै राशिमा दृष्टि हुँदै गर्दा र सप्तमी उठेर लग्नमा जाँदै गर्दा एक महाअनुभूत नामक एउटा राज्यको पनि निर्माण हुन्छ। यस्तो अवस्थामा वैवाहिक जीवनमा केही दुःख, केही चिन्ता, केही कष्ट, केही आशा निराशा हुँदा हुँदै पनि कतै न कतैबाट केही न केही सुख, शान्ति, समृद्धि, लाभ या विशेष गरेर व्यापार बिजनेसमा, दैनिक पार्टनर काममा अथवा दैनिक रोजगारहरूमा यस्ता केही यात्रा सप्लायर्सको कामहरू गरिरहनु भएको छ भने अथवा कुनै सानोतिनो उद्योग लघुधन्दा आफ्नो केही लघु उद्योगहरू, घरेलु उद्योगहरू खोलिरहनु भएको छ भने यस्ता क्षेत्रबाट तपाईँलाई विशेष लाभ हुनेछ। विदेश यात्राको काम यहाँ भन्नेछ। ससुराल पक्षबाट पनि केही लाभ यहाँ अवश्य पनि हुनेछ भने भाग्य स्थानमा बृहस्पतिको दृष्टि पर्नु एक प्रकारले पिताको सहयोग, सपोर्ट अथवा पिता तुल्य व्यक्तिहरूबाट तपाईँलाई विशेष यहाँ लाभ मिल्नेवाला छ, विशेष सहयोग हुनेवाला छ। र धार्मिक तीर्थयात्रा कतै हुनसक्छ, गङ्गा स्नानका पुण्य फलहरू तपाईँले पाउन सक्नुहुन्छ अथवा घरमा केही धार्मिक आयोजना तपाईँले लगाउन सक्नुहुन्छ या कुनै त्यस्ता धार्मिक कार्यहरूमा सङ्घ संस्थाहरूसित तपाईँ आबद्ध हुन सक्नुहुन्छ या कहीँ न कहीँ धर्म कर्मप्रति मन अलिकति आकर्षण बन्नेछ मनमा र आध्यात्मिक उन्नति प्रगतिमा तपाईँ लाग्न सक्नुहुनेछ। भाग्यले पूर्ण रूपमा यहाँ साथ सपोर्ट दिनेवाला छ। अचानक तपाईँको भाग्यमा उदय हुन सक्छ, कुनै ठुलो एउटा अवसर प्राप्त हुन सक्छ। त आदरणीय दर्शकवृन्द, अब अन्तिम स्थिति शुक्रदेवको यहाँ रहेको छ। शुक्रदेव तपाईँको बाह्रौँको मालिक र साथसाथमा पञ्चौँको मालिक भएर एकादशमा तेस्रो स्थानमा आउँदै गर्दा लग्नेशको मित्र हुँदा व्यय हुँदा हुँदै पनि पञ्चमेश र लग्नेशको मित्र भएको कारणले गर्दा शुक्रदेव यहाँ अत्यन्तै योग कारक बनेका छन्। र तेस्रो त्रिसरा स्थान अत्यन्तै राम्रो इन्कम स्थान मानिएको छ। इन्कम स्थानमा र एउटा मेहनतको घर पनि भएको कारणले गर्दा शुक्र यहाँ कला क्षेत्रमा तपाईँलाई सम्बन्धित नाक कान गला कलाको स्थान पनि हो यो। र साथसाथमा शुक्र स्वयं आफै कलाकार, आफ्नै अत्यन्तै डिजाइनर, फेसन, गाडी, लग्जरी खालको जीवन, काम कलामा निपुण, विषय वासना, भोग विलास यस्ता चिजमा शुक्रदेवको आराधना स्त्री समुदायबाट प्रेममा सफलता दिनेवाला ग्रह भएको कारणले गर्दा तेस्रो स्थानले गर्दा तपाईँले यहाँ अत्यन्तै रिस्क पावर बढ्न सक्छ। कुनै कला क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, कुनै पनि कला, कुनै सिपमूलक कामहरू या कुनै तालिम लिएर गर्ने कुरा या महिलाहरूले प्रयोग गर्ने, महिलाहरूलाई चाहिने अथवा जस्तै ब्युटी पार्लरहरू कामहरू, कुनै फेसन डिजाइन डलरहरू बनाउनु या कुनै यस्ता पेन्टिङसित सम्बन्धित हरेक क्षेत्रमा जहाँ स्त्रीसित प्रयोग गरिने खालका सम्बन्धित चिज र दुध, मिश्री, सेता चिजहरू, तरल पदार्थहरू, दुधको डेरी र यस्ता रेस्टुरेन्टहरू, गाडीको सोरुमहरू, इलेक्ट्रोनिक चिजहरू या उच्च कोटिको हाइफाई क्वालिटीको महँगा महँगा सजाउने यस्ता होम डेकोरेसनका सामानहरू, गिफ्ट आइटमहरू, कस्मेटिक, ब्युटी पार्लर, कपडाको कुनै पनि सम्बन्धित विषयहरू, यस्ता चिज क्षेत्रमा तपाईँलाई विशेष यहाँ लाभ मिल्नेवाला छ। र वैदेशिक यात्रा, तीर्थस्थान, स्थानीय आर्थिक, स्थानीय पनि धेरै यात्राहरू यहाँ हुन सक्ने पनि सम्भावना बनेको छ भने सिधा भाग्य स्थानमा कुम्भका शनिका घरमा शुक्र र केतुको दृष्टि, राहुको उपस्थिति गर्दा कतै न कतै सामान्य रूपमा भाग्यले साथ दिँदा दिँदै पनि पैतृक सम्पत्तिमा तपाईँ बस्न पाउनुहुन्न, टाढा कतै भागदौडी हुन सक्छ या सालीहरूको सुख तपाईँलाई यहाँ धेरै मिल्न सक्छ। समग्रमा भन्नुपर्दा शुक्रतर्फबाट त्यति धेरै नोक्सान छैन। यहाँ तपाईँलाई शुक्र जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ देख्छ, यो समस्त लाभ यहाँ शुक्रले गराउनेवाला छ। समग्र रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि धेरैभन्दा धेरै राम्रो छ, सफल कारक छ, एउटा प्रगति उन्नति कारक छ। आँटेका ताकेका कामहरू पुरा हुनेवाला छन्, शत्रु नाश भएर जानेछन्, किनकि शत्रु शमन गर्ने यहाँ शत्रुहन्त नामक राज्य पनि भनिसकेको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। विशेष यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदै केही जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या आफ्ना कुनै मनका गोप्य कुरा हेराउन चाहनुहुन्छ या आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ, आफ्नो कुण्डली सच्याउन, चेक गर्न या पुरा जीवनको बारेमा डिटेल जान्न, स्वदेश विदेश कहाँ के गर्दा फाप्छ, वैवाहिक जीवन सम्बन्धित, स्वास्थ्य सम्बन्धित, पारिवारिक जीवनको पाटोमा या जुन प्रकारको जीवनसित सम्बन्धित केही सोध्न चाहनुहुन्छ या कुनै त्यस्ता रहस्यमय तपाईँको जीवनमा लुकेका कसैले भन्न नसकेका यस्ता रहस्यमय चिजहरूमा उल्झनु भएको छ, फसिनु भएको छ, कुनै आर्थिक विषयलाई लिएर या कुनै पनि प्रकारका यस्ता कालसर्प दोष, पितृ दोष या भाग्यले साथ दिइरहेको छैन, जति कमाए पनि न मान सम्मान मिलेको छ, न पैसाको सहर रहेको छ, न पैसा टिकेको छ, न बचेको छ, केही गरेर तपाईँले जस पाउनु भएको छैन भने पनि जस्तै प्रकारको समस्या भए तापनि तपाईँको चिना टिप्पण कुण्डली केही न केही हेरिसकेपछि अथवा फेस रिडिङ अथवा तपाईँको हस्तरेखा हेरिसकेपछि अवश्य पनि तपाईँलाई हामीले उचित सल्लाह, सुझाव र परामर्श पनि दिने नै छौँ र जति सक्दो हामीले तपाईँको समस्या समाधान गर्ने बाचा प्रतिबद्धताको साथमा आजको बसाइबाट बिदा लिन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।